नमस्कार सम्पूर्ण सर म्यामहरूलाई, म रविना महर्जन मनमैजु माविबाट। धेरै सर म्यामहरूले एड टेक्स्ट एपको बारेमा सोधिरहनु भएको होइन, अनि यो एड टेक्स्टलाई चाहिँ कसरी शैक्षिक सामग्री निर्माणमा चाहिँ प्रयोग गर्न सकिन्छ भनेर जान्न चाहनु भएकोले मैले आज फुर्सदिलो समयमा यो एउटा भिडियो बनाउने प्रयास गरेको छु। आशा छ हजुरहरूले यो भिडियो मार्फत एड टेक्स्ट मोबाइल एप्सलाई कसरी शैक्षिक सामग्री लगायत अन्य काममा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ सोको बारेमा चाहिँ केही जानकारी प्राप्त गर्न सक्नुहुनेछ र आशा छ हजुरहरूले चाहिँ यसलाई शैक्षिक सामग्री निर्माणमा प्रयोग गर्नु नै हुनेछ भन्ने मैले लिएको छु। सबैभन्दा पहिला एड टेक्स्ट एप कसरी चाहिँ हामी प्रयोग गर्छौँ भनेर जान्नुभन्दा अगाडि हामीले सो एपलाई इन्स्टल गर्नुपर्ने हुन्छ। अब हजुरहरूको मोबाइलमा इन्स्टल भएको छ भने त सजिलै भयो, हामीले चाहिँ त्यसलाई अब के कसरी चाहिँ शैक्षिक सामग्री निर्माणमा प्रयोग गर्न सक्छौँ हामी त्यो सिकिहाल्छौँ। यदि एड टेक्स्ट एप हजुरहरूको मोबाइलमा इन्स्टल भएको छैन भने मोबाइलको प्ले स्टोरमा हेर्नुहोस् है, मोबाइलको प्ले स्टोरमा गएर हजुरहरूले के टाइप गर्नु पर्यो भन्दा एडिडी एड टेक्स्ट भनेर यसरी टाइप गर्नु होला। मोबाइलको प्ले स्टोर, यो चाहिँ फर्स्ट स्टेप हो। मोबाइलको प्ले स्टोरमा गएर एड टेक्स्ट भनेर टाइप गर्नुहोला र यसरी सर्च गर्नु भएपछि यहाँ थुप्रै यसरी एप्सहरू आउँछ होला। हेर्नुहोस् है, मेरो मोबाइल स्क्रिनमा देखिरहनु भएको होला तेस्रो, जुन चाहिँ वर्ग, निलो वर्गभित्र प्लस अनि त्यस पछाडि टी, यो खालको यसको लोगो रहेको छ। ल हेर्नुहोस् त है, add text on photo design text style 800 plus font भनेर दिएको छ। हजुरहरूले यो मोबाइल एप सबैभन्दा फर्स्टमा डाउनलोड गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यो डाउनलोड गर्न धेरै समय लाग्ने पनि होइन, 45 सेकेन्डदेखि 1 मिनट लाग्छ। र यो मोबाइल एपको अर्को महत्त्वपूर्ण पक्ष, एकदमै अर्को राम्रो पक्ष चाहिँ के भन्दा यो हामीले अफलाइन प्रयोग गर्न सक्छौँ। ल हेर्नुहोस् है, जुनसुकै बेलामा पनि हजुरहरूले चाहिँ शैक्षिक सामग्री निर्माण गर्न सक्नुहुन्छ। शैक्षिक सामग्री भयो अथवा हजुरहरूले चाहिँ आफ्नो चाहिँ मिल्ने साथीलाई जन्मदिनको शुभकामना पठाउनु पर्यो, पोस्टर निर्माण गर्न सक्नुहुन्छ। त्यसै गरिकन कसैलाई चाहिँ वैवाहिक वर्षगाँठको शुभकामना दिनु पर्यो, हजुरहरूले चाहिँ पोस्टर निर्माण गर्न सक्नुहुन्छ होइन। यी र यस्ता कामका लागि चाहिँ यो एप चाहिँ निकै उपयोगी रहेको मैले पाएँ। र यो डाउनलोड भइसकेपछि हेर्नुहोस् है, अब मेरो मोबाइल स्क्रिनमा अनइन्स्टल र ओपन भनेर यहाँ देखिरहेको छ, किन भन्दा मेरो मोबाइलमा यो अलरेडी इन्स्टल छ। हजुरहरूले फर्स्ट टाइम यसलाई इन्स्टल गर्दै हुनुहुन्छ भने एकातिर इन्स्टल अर्कोतिर क्यान्सल भन्ने अप्सन हुन्छ, हजुरहरूले त्यसलाई इन्स्टल गर्नु पर्यो। र इन्स्टल गरिसकेपछि यसलाई हामी यसरी ओपन गर्छौँ। ल हेर्नुहोस् है, अब यसमा केही कुराहरू हजुरहरूले जान्नुपर्ने हुन्छ। एड टेक्स्ट एपलाई ओपन गरिसकेपछि हजुरहरूले अहिले मेरो मोबाइलमा देखिरहनु भएको जस्तो स्क्रिन पाउनुहुनेछ, जसमा ब्याकग्राउन्ड भनेर हुन्छ। हेर्नुहोस्, एउटा ब्याकग्राउन्ड भनेको छ, यसलाई मैले दायाँ बायाँ सारेँ। ल हेर्नुहोस् त सर म्यामहरू, हेर्नुहोस् है, दायाँ बायाँ यसरी सारेँ। यो चाहिँ हजुरहरूले ब्याकग्राउन्ड कलर आफ्नो आवश्यकता अनुसार चुज गर्न सक्नुहुन्छ। अब यहाँ ग्यालरी भनेर देखिरहनु भएको छ, अब यो त हजुरहरूको मोबाइलमा भएको ग्यालरीलाई यसले सो गरिरहेछ, त्यति मात्रै। अटो सेभ भनेको हामीले यसमा बनाएका मेटेरियल्सहरू यसमा अटोमेटिक सेभ भएर रहेका हुन्छन्। अनि यहाँ तलपट्टि हेर्नुहोस् त, प्रिसेट भनेर चाहिँ देखिरहेको छ। यो प्रिसेट भनेको चाहिँ कस्तो भन्दा यसमा अलरेडी भएका पोस्टरहरू, जस्तै hello, best friend, happy birthday, love you, enjoy, ल हेर्नुहोस् त यसैमा भएका पोस्टरहरू हुन्, हजुरहरूले चाहिँ यसलाई प्रयोग गर्न सक्नुहुनेछ। अब यसमा चाहिँ यो एडभर्टिजमेन्टहरू आइरहन्छ, यो एडभर्टिजमेन्टहरूले खासै केही फरक पर्दैन, यसलाई इग्नोर गर्नुभए भइहाल्यो। मैले फेरि दोहोऱ्याएँ, माथि टपमा ब्याकग्राउन्ड आइरहेको छ। ब्याकग्राउन्ड भनेपछि हजुरहरूले आफ्नो आवश्यकता अनुसार चाहिँ कलर चुज गर्न सक्नुहुन्छ। ग्यालरी हजुरको मोबाइलमा नै भएको ग्यालरी चाहिँ यसले सो गरिरहेको हो होइन। अनि अटो सेभ भनेको यो एप प्रयोग गरेर हजुरले बनाउनु भएको मेटेरियल्स चाहिँ अटो सेभ भएर यसमा रहेको हुन्छ। र यो तलपट्टि चाहिँ प्रिसेट छ, प्रिसेटमा विभिन्न खालका पोस्टरहरू दिएका छन्, हजुरहरूले आफ्नो आवश्यकता अनुसार यो पनि प्रयोग गर्न सक्नुहुनेछ। अब हेर्नुहोस् है, अब त्यसो भए म चाहिँ मन्टेसोरीमा चाहिँ पढाउँछु र मन्टेसोरी लेभलमा अथवा नर्सरी कक्षामा अथवा केजी कक्षामा मलाई क ख ग पढाउनु छ अथवा एबिसिडी पढाउनु छ अथवा 1 2 3 4 पढाउनु छ र मैले चाहिँ मेटेरियल्स बनाउन चाहेको छु भने यो एप एकदमै उपयोगी मैले पाएको छु। अब हामी त्यस्तो खालको शैक्षिक सामग्री कसरी बनाउने त? सोका लागि हजुरहरूले फर्स्टमा आफ्नो आवश्यकता अनुसार कुनै एउटा ब्याकग्राउन्ड कलर चुज गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, मैले दायाँ बायाँ सारेको छु। कुनै एउटा ब्याकग्राउन्ड कलर हजुरहरूले चुज गर्न सक्नुहुनेछ। जस्तै मैले अहिले कुन चुज गरेँ त भन्दा यो ब्लू कलर चुज गरेँ, स्काई ब्लू। ल हेर्नुहोस् त, त्यही भएर यो त्यति धेरै गाह्रो पनि छैन। र यसरी चुज गरिसकेपछि अब म गएँ के त भन्दा यो मेरो मोबाइल स्क्रिनको माथिपट्टि हजुरहरूले प्लस बटन देखिरहनु भएको छ। हेर्नुहोस् है, मेरो मोबाइल स्क्रिनको माथिपट्टि प्लस बटन देख्नु भएको छ है। प्लस बटनमा थिचेपछि हेर्नुहोस् त, text, style, photo, shape, sticker, background भन्ने अप्सनहरू आएको छ। टेक्स्ट भनेको हामीले लेख्छौँ, हेर्नुहोस् है। स्टाइल भनेको लेखेका जति पनि शब्द र अक्षरहरू छन् तिनलाई हामी डिजाइन दिने काम। फोटोज भनेको ग्यालरीमा भएको फोटोहरू हामीले ल्याउने काम। सेप भनेको यहाँ यही एपभित्र रहेका विभिन्न खालका सेपहरू हामीले ल्याउँछौँ। स्टिकर भनेको विभिन्न खालका चाहिँ मनोभाव देखाउने हैन, अनि हाम्रो मानवीय अवस्थाहरू हुन्छन् जस्तै हाँसो, खुसी हैन, यस्ता खालका स्टिकरहरू पनि यसमा रहेका छन्, हामीहरूले चुज गर्न सक्छौँ। ब्याकग्राउन्ड भनेको विभिन्न खालका कलरहरू मैले अघि नै पनि हजुरहरूलाई भने। ल हेर्नुहोस् है, यहाँसम्म आइपुग्दा हामीले दुईटा काम गर्यौँ। एउटा प्ले स्टोरमा गएर एड टेक्स्ट एप चाहिँ डाउनलोड गर्यौँ, त्यसपछि त्यसलाई ओपन गर्यौँ। ओपन गरिसकेपछि हाम्रो स्क्रिनमा चाहिँ ब्याकग्राउन्ड भनेर देखियो, अनि त्यसपछि ग्यालरी भनेर देखियो, अटो सेभ भनेर देखियो र तलपट्टि प्रिसेट भनेर देखियो। अब हामीलाई चाहिँ शैक्षिक सामग्री बनाउनु छ भने हामीले सबैभन्दा फर्स्टमा के गर्नु पर्यो त भन्दा कुनै एउटा ब्याकग्राउन्ड कलर चुज गर्नु पर्यो, जुन मैले गरेँ, ब्लू कलर चुज गरेँ। अब मलाई यहाँ लेख्नु छ, के गर्ने त? मेरो मोबाइल स्क्रिनको माथिपट्टि देख्नुभएको प्लस बटन चुज गर्नुहोस् र त्यसमा टेक्स्टमा चुज गर्नुहोस्। ल हेर्नुहोस् है, जस्तै मैले त्यहाँ के लेखेँ त भन्दा क भनेर लेखेँ। ल हेर्नुहोस् त, टिक लगाइदिएँ। अब यो क मैले कसरी ल्याएँ त? अब मैले लेखेको यो चाहिँ मलाई मन परेन भने यसलाई मैले चाहिँ हटाउन पनि सक्छु। कसरी हटाउने त? यो जुन क भनेर लेखिरहेको छ यो क को ठ्याक्कै माथिपट्टि क्रस चिन्ह पनि छ। ल हेर्नुहोस् है, यो मैले क्रसमा चिन्ह लगाइदिएँ। हेर्नुहोस् है, माथि यो क को ठ्याक्कै यतापट्टि माथिपट्टि चाहिँ के छ भन्दा क्रसको चिन्ह छ। यो क्रसमा मैले यसरी छोएँ, यो डिलिट भयो। अब मलाई फेरि क ल्याउनु छ, मैले के गर्ने? मेरो मोबाइल स्क्रिनको माथिपट्टि देखिएको जुन यो प्लस बटन छ त्यहाँ थिचेँ, त्यसपछि म टेक्स्टमा गएँ, मैले क भनेर लेखेँ। ल हेर्नुहोस् है, टिक लगाइदिएँ। यो क चाहिँ मलाई सानो लाग्यो, ठुलो बनाउनु छ भन्यो भने यो माथि माथि तानिदिनुहोस्। ल हेर्नुहोस् त है, ए यसरी ठुलो बन्यो। यसलाई चाहिँ लगेर मैले यसरी माथि राखिदिएँ। ल हेर्नुहोस् ल, के क भयो। अब यो क चाहिँ एकदम सिम्पल भयो, यसलाई डिजाइन दिन पाएको भए भन्ने हजुरहरूलाई यदि लाग्छ भने यसलाई सिलेक्ट गर्नुहोस्। अब मेरो मोबाइल स्क्रिनको तलपट्टि हेर्नुहोस् त, हजुरहरूले स्टाइल भनेर देखिरहनु भएको होला। मैले स्टाइलमा क्लिक गरेँ है, हेर्नुहोस् है, मेरो मोबाइल स्क्रिनको तलपट्टि स्टाइल भनेर देख्नु भएको छ, त्यो स्टाइलमा क्लिक गरेँ। अब यहाँमध्ये कुनै चुज गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त हजुरहरूले, ए format, colour, stroke, highlight, bend, हेर्नुहोस् त धेरै थरीको छ है। ल मैले स्ट्रोकमा चुज गरेँ। ओहो, ल हेर्नुहोस् त कति राम्रो क बन्यो। अब यो क भित्र चाहिँ मलाई रङ भर्न पाएको भए भन्ने लाग्छ भने फेरि यो कलाई सेलेक्ट गर्नुहोस्, कलरमा जानुहोस्। कलर कहाँ छ भन्नु होला। अघि म स्टाइलमा गएर स्टाइल चेन्ज गरेँ। अब यहाँ हेर्नुहोस् त स्टाइल, फर्म्याट, कलर छ। म कलरमा गएँ। कलरमा गएर मैले चाहिँ अलि मलाई मनपर्ने खालको कुनै एउटा रङ मैले चुज गरेँ, जस्तै मैले पर्पल चुज गरेँ। ल हेर्नुहोस् त है, ल क भनेर भयो। कबाट कलम हुन्छ। अब मलाई यसमा कलमको चित्र ल्याउनु छ, के गर्ने त? पहिला हजुरहरूले आफ्नो आवश्यकता अनुसार चाहिँ चित्रहरू चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा अलरेडी डाउनलोड गरेर राख्नुपर्ने हुन्छ। डाउनलोड कहाँबाट गर्ने त? गुगलमा गएर आवश्यकता अनुसार हजुरहरूले इमेज डाउनलोड गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, अब चाहिँ कबाट कलम छ भने मलाई यहाँ कलमको चित्र ल्याउनु पर्यो, के गर्ने त? प्लसमा जानुस्, हेर्नुहोस् है, प्लसमा जानुस् अनि फोटोजमा जानुस्। ल हेर्नुहोस् है, प्लसमा गएर फोटोजमा मैले एउटा कलम समाएँ। ल हेर्नुहोस् है, कलम आइसक्यो। ल हेर्नुहोस् है, मैले तानेर तल ल्याएँ, मैले फेरि हटाइदिएँ है। कसरी ल्याउने भने मैले प्लसमा जानुस्, त्यसपछि फोटोजमा क्लिक गर्नुहोस्। ल हेर्नुहोस् है, मेरो मोबाइलको ग्यालरीमा अलरेडी यो कलम चाहिँ मैले डाउनलोड गरेर राखिसकेको थिएँ, त्यही कलम मैले यसरी चुज गरेँ। ल हेर्नुहोस् है, यसलाई ठुलो पनि बनाउन सकिन्छ, दायाँ बायाँ तान्नुहोस्। ल हेर्नुहोस् त है, ए सानो पनि बनाउन सकिन्छ। ल हेर्नुहोस् त है, ए ल मैले ठुलो बनाएँ। यसरी तलमाथि तान्नुहोस् न, तलमाथि यसरी यसरी बायाँतिर तान्नुहोस्। ल हेर्नुहोस् त है, यसलाई यसरी तानेर यता पनि ल्याउन सक्नुहुन्छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त है, यसरी। ल अब त्यसो भए मलाई कलम लेख्नु छ, कलम लेख्न के गर्ने त? प्लसमा जानुस्, टेक्स्टमा जानुस् हैन, क ल म, मैले टिक लगाइदिएँ। यसलाई तानेर तल ल्याउनुहोस्। अक्षर सानो भयो भन्ने लाग्छ भने यसलाई ठुलो बनाउन पनि सक्नुहुन्छ है, दायाँ बायाँ यसरी तानेर ल्याउनुहोस् त, कलम भनेर ल्याउनुहोस् है। डिजाइन मन परेन भन्ने लाग्छ यदि हजुरहरूलाई भने स्टाइलमा जानुहोस्। अब स्टाइल कहाँ छ भन्नु होला, मेरो मोबाइल स्क्रिनको तलपट्टि हेर्नुहोस् त, देब्रे कुनामा हजुरहरूले स्टाइल देख्नुभएको छ। त्यो स्टाइलमा क्लिक गरिसकेपछि यहाँ मध्ये कुनै एउटा डिजाइन हजुरहरूले चुज गर्न सक्नुहुनेछ। ल मैले यो फर्मेट भन्ने चुज गर्दै, ल हेर्नुहोस् त, कलम भनेर आयो। ल हेर्नुहोस् त, हाम्रो एउटा शैक्षिक सामग्री तयार भयो, कबाट कलम, कलमको चित्र पनि आयो। अब यसलाई हाम्रो मोबाइलको ग्यालरीमा सेभ कसरी गर्ने त? ल हेर्नुहोस् है, मेरो मोबाइल स्क्रिनको माथिपट्टि हजुरहरूले चाहिँ कालो वृत्तभित्र एउटा सेतो एरो देखिरहनु भएको छ। कालो वृत्त मेरो मोबाइल स्क्रिनको दायाँ माथिपट्टि कर्नरमा हेर्नुहोस् है, कालो वृत्तभित्र सेतो एरो देख्नु भएको छ। मैले त्यसमा क्लिक गरेँ। ल हेर्नुहोस् है, यो एडभर्टिजमेन्टहरू यसमा आइरहन्छ, यो खासै केही समस्या हुँदैन। यसलाई मैले क्रस गरिदिएँ। ल हेर्नुहोस् है, अब त्यसो भए मेरो मोबाइल स्क्रिनको तलपट्टि के आयो? एउटा सेभ प्रोजेक्ट आयो, अर्को सेभ इमेज आयो। अब होइन, यो हामीले बनाएको मेटेरियल्सलाई चाहिँ फेसबुकमा पोस्ट गर्न चाहनुहुन्छ भने फेसबुकमा क्लिक गर्नुहोस्। मेसेन्जर मार्फत कुनै साथीलाई पठाउन चाहनुहुन्छ भने मेसेन्जरमा क्लिक गर्नुहोस्। अथवा होइन अर्को कुनै माध्यम प्रयोग गर्न चाहनुहुन्छ, जस्तै अब इमेलहरू हुनसक्छ होइन, पठाउन चाहनुहुन्छ भने यहाँ साइडमा अदर भन्ने अप्सन पनि देख्नुभएको होला। हेर्नुहोस् है, मैले जानकारी गराएँ। फेसबुकबाट सेयर गर्न चाहनुहुन्छ फेसबुकमा क्लिक गर्नुहोस्। मेसेन्जर मार्फत कसैलाई सेयर गर्न चाहनुहुन्छ मेसेन्जरमा क्लिक गर्नुहोस् होइन। अथवा मेल मार्फत पठाउन चाहनुहुन्छ भने यो अदरमा क्लिक गर्नुहोस्। ल हेर्नुहोस् त है, ल हेर्नुहोस् त, अदर भनेपछि यहाँ धेरै थरीको आयो। ल हेर्नुहोस् है, ड्राइभमा सेभ गर्न सक्नुहुन्छ, मेलबाट पठाउन सक्नुहुने भयो, ब्लुटुथबाट सेन्ड गर्न सक्नुहुन्छ। यी र यस्ता माध्यमबाट पनि हजुरहरूले के गर्न सक्नुहुन्छ त भन्दा पठाउन सक्नुहुन्छ। अब होइन म फेसबुकबाट पनि नपठाउने, मेसेन्जरबाट पनि नपठाउने अथवा मेलबाट पनि नपठाउने भन्ने हजुरहरूलाई यदि लाग्छ भने हजुरहरूले आफ्नो मोबाइलको ग्यालरीमा यसलाई सेभ गर्न सक्नुहुन्छ। कसरी गर्ने त? सेभ प्रोजेक्ट गर्नुभए पनि हुन्छ, सेभ इमेज गर्नुभए पनि हुन्छ। मैले यसलाई सेभ इमेज गरेँ। ल हेर्नुहोस् है, सेभ इमेजमा क्लिक गरेँ। सेभ इमेजमा क्लिक गरिसकेपछि त्यहाँ फाइल नेम भन्नेको छ, एड टेक्स्ट 8 17 2 11 26 छ। अब यसलाई चाहिँ यसरी हामीले क्लिक गरेर यसलाई हटाउन सक्छौँ। ल मैले त्यहाँ के लेख्थेँ त भन्दा नेपाली वर्णमाला भनेर लेखिदिएँ मैले। ल हेर्नुहोस् है, नेपाली वर्णमाला यसरी लेखिदिएँ। अब यो फर्मेट चाहिँ जेपिइजी पनि छ, अर्को पिएनजी पनि छ। अब हामीले चाहिँ जुन सेलेक्ट गर्दा नै हुन्छ। अहिले चाहिँ जेपिइजी नै राखेँ। क्वालिटी अभियसली हामी हाई नै राख्छौँ, राम्रो चाहिँ क्लियर होस् भनेर। यसलाई मैले सेभ गरिदिएँ। ल हेर्नुहोस् है, अब यो बिचबिचमा एडभर्टिजमेन्टहरू आइरहन्छ, यसलाई चाहिँ हजुरहरूले इग्नोर गर्नुभयो भइहाल्यो, यसमा केही समस्या भएन।
अब अघि मैले जुन बनाएको मेटेरियल छ त्यो मेटेरियल अब ग्यालरीमा गएर सेभ भयो। ल हेर्नुहोस् है, ए ल हेर्नुहोस् है, ल हेर्नुहोस्, कबाट कलम, कलमको चित्र यसरी सेभ भयो। यसरी नै हजुरहरूले खबाट खरायो, गबाट गमला, घबाट घर हैन सेभ गर्न, बनाउन अनि सेभ गर्न सक्नुहुन्छ। मैले फेरि एकचोटि अब जस्तै मलाई चाहिँ आफ्ना साना नानीहरूलाई चाहिँ एबिसिडी पढाउनु छ। अब हामीले मेटेरियल कसरी बनाउने त? एड टेक्स्टमा म गएँ। ल हेर्नुहोस् है सर म्यामहरू, अब यो यस्तो खालको एडभर्टिजमेन्टहरू यसमा आइरहन्छ, यो केही समस्या भएन। ल हेर्नुहोस् है, जस्तै मैले एड टेक्स्ट ओपन गरेँ। मैले हजुरहरूलाई अघि नै पनि जानकारी गराएको थिएँ। सबैभन्दा पहिलो काम भनेको यहाँबाट हजुरहरूले चाहिँ एउटा कुनै ब्याकग्राउन्ड कलर चुज गर्न पर्यो। अब मैले कुन चुज गरेँ त भन्दा ग्रिन कलर, हरियो रङ चाहिँ चुज गरेँ। ल हेर्नुहोस् है, अब मलाई यहाँ लेख्नु छ भने केमा जाने? मेरो मोबाइल स्क्रिनको माथिपट्टि देख्नुभएको प्लस बटन थिच्नुहोस्। प्लस बटन थिचिसक्नु भएपछि टेक्स्टमा जानुहोस्। ल हेर्नुहोस् है, अब लेख्नुहोस् ए। ल यसलाई चाहिँ ठुलो बनाउनुहोस्। ल हेर्नुहोस् है, अब यो एलाई चाहिँ हजुरहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने अब मेरो मोबाइल स्क्रिनको तलपट्टि हेर्नुहोस् त, त्यहाँ अन्डरलाइन, इटालिक, बोल्ड भनेर आइरहेको छ। ल हेर्नुहोस्, यसलाई बोल्ड, मैले त्यो क्यापिटल बीमा थिचेँ भने यो बोल्ड भयो। ल हेर्नुहोस्, अब यसलाई अलिकति छड्के बनाउनु छ भने यहाँ आईमा थिचेँ। ल हेर्नुहोस् त, इटालिक। अन्डरलाइन लाउनु छ भने यसरी थिच्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, अन्डरलाइन हटाउन चाहनुहुन्छ भने फेरि त्यही युमै थिच्नुहोस्। ल हेर्नुहोस्, अब यो इटालिकलाई चाहिँ हजुरहरूले चाहिँ यो बाङ्गो बनाउन चाहनुहुन्छ भने, चाहनुहुन्न यदि भने त्यही आईमा थिच्नुहोस् है। अनि त्यहाँ 56 देखिरहनु भएको होला। ल हेर्नुहोस् त, यो ए को साइज चाहिँ अहिले कति छ त? 56 छ। यसलाई चाहिँ यसरी बढाउन घटाउन पनि सक्नुहुन्छ। ल हेर्नुहोस् त, आवश्यकता अनुसार माथि फर्केको एरोले बढाउने, तल फर्केको एरोले घटाउने। ल हेर्नुहोस् है, अब यसको चाहिँ स्टाइल मन परेन भने मैले अघि नै पनि हजुरहरूलाई जानकारी गराएँ, यो मेरो मोबाइल स्क्रिनको तलपट्टि हजुरहरूले स्टाइल भनेर देखिरहनु भएको छ, त्यो स्टाइलमा थिच्न सक्नुहुन्छ। यहाँ मध्ये कुनै एउटा चाहिँ डिजाइन हजुरहरूले चुज गर्न सक्नुहुन्छ। जस्तै मैले ग्रेडियन्ट चुज गरेँ। ल हेर्नुहोस् त, ए भनेर आयो। ल अब एबाट एप्पल भनेर मलाई चित्र ल्याउनु छ। स्याउको चित्र हजुरहरूले पहिला नै मोबाइलमा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा डाउनलोड गरेर राखिसक्नुपर्ने हुन्छ। अब त्यो स्याउको चित्र ल्याउनलाई के गर्ने त? मेरो मोबाइल स्क्रिनको माथिपट्टि देखिएको जुन प्लस छ त्यो प्लस अप्सनमा क्लिक गर्ने, फोटोजमा जाने। फोटोजमा गइसकेपछि जस्तै यहाँनिर मैले स्याउको चित्र राखेको छु, स्याउ सेलेक्ट गरेँ। ल हेर्नुहोस् त सर म्यामहरू, ल हेर्नुहोस् त, स्याउ पनि आयो। यसलाई आवश्यकता अनुसार हजुरले माथि तल तानेर सानो ठुलो बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस् है, यसरी। अब एप्पल भनेर लेख्नु पर्यो भने फेरि टेक्स्टमा जानुहोस्, APPLE, मैले माथिको टिक लगाइदिएँ। ल हेर्नुहोस् है, यसलाई थोरै ठुलो बनाएँ। ल हेर्नुहोस्, अब बोल्ड बनाउने हो भने बीमा थिच्नुहोस्। कलर मन परेन अथवा कलर चेन्ज गर्नु छ भने, डिजाइन चेन्ज गर्नु छ भने स्टाइलमा जानुहोस्, होइन कलर चेन्ज गर्नु छ भने कलरमा जानुहोस्। कलरमा गएर मैले चाहिँ कुन कलर छाने त भन्ने, जस्तै मैले छाने ब्लू। ल हेर्नुहोस् त, APPLE Apple. ल यसरी एबाट एप्पल अनि एप्पलको चित्र पनि हामीले ल्यायौँ। यसलाई सेभ गर्नको लागि मैले हजुरहरूलाई अघि जानकारी के गराएको थिएँ भन्दा मेरो मोबाइल स्क्रिनको माथिपट्टि जुन हजुरहरूले कालो वृत्तभित्र सेतो एरो देख्नु भएको छ त्यसमा यसरी क्लिक गरिसकेपछि अब यो बेला बेलामा एडभर्टिजमेन्टहरू आइरहन्छ, यो खासै केही समस्या भएन, यसलाई मैले क्लोज गरिदिएँ। अब मैले अघि जानकारी गराएको थिएँ हजुरहरूलाई, फेसबुकबाट सेयर गर्न चाहनुहुन्छ फेसबुकमा क्लिक गर्नुहोस्, मेसेन्जरबाट साथीहरूलाई पठाउन चाहनुहुन्छ मेसेन्जरमा क्लिक गर्नुहोस्, हैन? अथवा अरू कुनै माध्यम मेलको प्रयोग गर्न चाहनुहुन्छ अथवा ब्लुटुथबाट सेन्ड गर्न चाहनुहुन्छ भने अदरमा क्लिक गर्नुहोस्। होइन आफ्नै मोबाइलको ग्यालरीमा सेभ गर्न चाहनुहुन्छ भने सेभ प्रोजेक्ट गर्नुहोस् अथवा सेभ इमेज गर्नुहोस्। मैले सेभ इमेज गरेँ, ल हेर्नुहोस् है। अनि यो एड टेक्स्टको ठाउँमा चाहिँ मैले यो हटाएँ फाइल नेम, यसमा चाहिँ मैले ए भनेर लेखिदिएँ। JPEG as it is, quality 100% नै राखेँ, यसलाई मैले सेभ गरिदिएँ। ल हेर्नुहोस्, यो चाहिँ मेरो मोबाइलको ग्यालरीमा गएर सेभ भयो। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दा मेटेरियलहरू बनाउन सक्छौँ।
अब जस्तै मैले चाहिँ आफ्नो क्लासको नानीहरूलाई चाहिँ 1 2 3 4 को कन्सेप्ट दिनु छ हैन, मलाई चाहिँ कपीमा अनि पेपरमा चाहिँ 1 2 3 4 को मेटेरियल्स बनाउन चाहिँ अलि मन लागिरहेको छैन, अलि एट्र्याक्टिभ बनाउन मन लागेको छ भने यो एप प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि हजुरहरूले कुनै एउटा ब्याकग्राउन्ड कलर चुज गर्नुहोस्। ल हेर्नुहोस् है, अब यो एडभर्टिजमेन्टहरू आइरहन्छ, यसले केही फरक पर्दैन, मैले अघि पनि जानकारी गराएँ। अब जस्तै हेर्नुहोस् है, जस्तै मैले यहाँबाट कुनै एउटा ब्याकग्राउन्ड कलर यो ग्रिन र ब्लू मिक्स भएको एउटा ब्याकग्राउन्ड कलर चुज गरेँ। अब मलाई यो ब्याकग्राउन्ड कलर मन परेन, यदि चेन्ज गर्नु छ भने नतालिनुहोस्, माथिको प्लसमा चुज गर्नुहोस्। प्लसमा चुज गरिसकेपछि तलपट्टि ब्याकग्राउन्डमा चुज गर्नुभयो भने फेरि हजुरहरूले आवश्यकता अनुसार कुनै अर्को कलर चुज गर्न सक्नुहुन्छ। जस्तै मैले येल्लो चुज गर्दै, ल हेर्नुहोस् त, ल येल्लो मन परेन, मलाई अर्कै कलर चुज गर्नु छ भने जस्तै मैले ल हेर्नुहोस् पर्पल चुज गरेँ, ल हेर्नुहोस् त है। अथवा यसरी आवश्यकता अनुसार हजुरले ब्याकग्राउन्ड कलर पनि चुज गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ 1 भनेर ल्याउनु छ भने के गर्ने त? प्लसमा जानुस्, टेक्स्टमा जानुस्, 1 भनेर लेख्नुहोस्। ल यो 1 सानो भयो भन्ने लाग्छ भने ठुलो बनाउनुहोस् तानतुन गरेर, ल हेर्नुहोस् त है। ए ल यो 1 पनि भयो, ल हेर्नुहोस्। अब यो 1 को चाहिँ डिजाइन मन परेन भने स्टाइलमा जानुस्, ल हेर्नुहोस् है, स्टाइलमा गएर मैले हाइलाइट गरिदिएँ, ल हेर्नुहोस् त। अब हाइलाइट मन परेन भने स्ट्रोकमा जानुस्, यसरी 1 भनेर लेख्न सक्नुहुन्छ। अब 1 को ठाउँमा ल यो 1 चाहिएन, मलाई चाहिँ 2 ल्याउनु छ अरे, प्लसमा जानुस्, टेक्स्टमा जानुस्, 2 भनेर ल्याउनुस्, यसलाई ठुलो बनाउन सक्नुहुन्छ हजुरहरूले, ल हेर्नुहोस् है। अब मैले स्टाइलमा गएँ, स्ट्रोक भनेर मैले यसरी डिजाइन चुज गरिदिएँ, ल 2 पनि भयो। अब TWO2 लेख्नु छ भने प्लसमा जानुस्, टेक्स्टमा जानुस्, TWO2 भनेर ल्याएँ। यो सानो भयो भन्ने लाग्छ भने यसरी तानतुन गरेर ठुलो बनाउनुहोस् यसलाई, ल हेर्नुहोस् त, TWO2 पनि भयो। अब डिजाइन चेन्ज गर्नु पऱ्यो भने स्टाइलमा जानुस्, कुनै एउटा हजुरले चुज गर्न सक्नुहुन्छ, ल हेर्नुहोस् त है, स्टाइलमा गएर डिजाइन चुज गर्न सक्नुहुन्छ। अब 2लाई बुझाउनको लागि कुनै चित्रहरू यहाँ ल्याउनु पर्यो, नम्बरलाई चाहिँ सो गर्नको लागि। अब के गर्ने त? प्लसमा जानुस्, फोटोजमा जानुस्। ल मैले चाहिँ के ल्याएँ त भन्दा एउटा चाहिँ यही पेन ल्याएँ, ल हेर्नुहोस् है। अब 2 भनेपछि त मलाई दुईटा पेन चाहियो, ल हेर्नुहोस्। अब दुईटा पेन बनाउनको लागि के गर्ने त? मेरो मोबाइल स्क्रिनमा हजुरहरूले त्यो पेनको चित्र देखिरहनु भएको छ, पेनको ठ्याक्क तलपट्टि दुईटा पाना जस्तो देखिरहनु भएको छ, ल हेर्नुहोस् है। त्यो भनेको कपी अप्सन, ओ भन्दा ठ्याक्क माथि हेर्नुहोस् त, TWO2 को लास्टको ओ अल्फाबेट भन्दा ठ्याक्क माथिपट्टि चाहिँ पाना जस्तो पेपर चाहिँ हजुरहरूले देखिरहनु भएको छ, त्यो भनेको चाहिँ हाम्रो कपी अप्सन हो। अब त्यो कपी अप्सनमा मैले यसरी क्लिक गरिदिएँ भने दुईटा पेन बन्यो, ल हेर्नुहोस् त है। आवश्यकता अनुसार जति पनि बनाउन सकिन्छ, ल हेर्नुहोस् है। अब मैले डिलिट गरिदिएँ, ल हेर्नुहोस् त है, दुईटा पेन बन्यो, ल हेर्नुहोस् है। अब जस्तै मलाई चाहिँ 4 को अङ्क 4 चिनाउनु छ अरे, पख्नुहोस् है त, मैले यसलाई यसरी डिलिट गरिदिएँ सबैलाई, हेर्नुहोस् त, तानेर यो सबै डिलिट गरिदिएँ। जस्तै मैले यसलाई डिलिट गरिदिएँ, ल हेर्नुहोस् है। अब मलाई 4 चाहियो छ भने मैले के गर्ने त भन्दा प्लसमा जाने, टेक्स्टमा जाने, मैले 4 लेखेँ, ल हेर्नुहोस् है। सानो भयो, यसलाई मैले ठुलो बनाइदिएँ, ल। अब यसलाई चाहिँ डिजाइन चेन्ज गर्नु पऱ्यो भने स्टाइलमा जानुहोस्, स्टाइलमा गएर मैले स्ट्रोक चुज गरिदिएँ। होइन, यसमा अलिकति कलर दिन पाएको भए भने हजुरलाई लाग्छ भने मेरो मोबाइल स्क्रिनको तलपट्टि हजुरहरूले स्टाइल, फर्म्याट, कलर देखिरहनु भएको होला। त्यो कलरमा मैले चुज गरेँ, यहाँबाट मैले ब्ल्याक कलर चुज गरिदिएँ, ल हेर्नुहोस् त 4। अब FOUR 4 लेख्नु छ भने के गर्ने त? फेरि मेरो मोबाइल स्क्रिनको माथिपट्टि जुन प्लस छ त्यो प्लस बटनमा क्लिक गर्नुहोस्, त्यसपछि टेक्स्टमा क्लिक गर्नुहोस्, FOUR 4 भनेर लेख्नुहोस् है। ल यो 4 आयो, यो सानो भयो, यसलाई मैले अलिकति ठुलो बनाइदिएँ, ल हेर्नुहोस् है, बायाँ र मासतिर तानेर 4 यसरी ठुलो बनाइदिएँ। यसलाई अलिक बाक्लो देखाउनु छ भने हैन हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दा यो मेरो मोबाइल स्क्रिनमा चाहिँ UIB भनेर देखिरहनु भएको छ, B को अर्थ बोल्ड, बोल्डमा मैले क्लिक गरिदिएँ। यसको रङ चेन्ज गर्न चाहनुहुन्छ भने कलरमा क्लिक गर्नुहोस् है। कलरमा गएर जस्तै मैले कुन कलर चुज गरेँ त भन्दा यस्तै पर्पल कलर चुज गरेँ, ल हेर्नुहोस् है।
अब यदि यसलाई चाहिँ हजुरले बङ्ग्याउन चाहनुहुन्छ भने, यसलाई बाङ्गो बनाउन चाहनुहुन्छ भने, अब हेर्नुहोस् है, मेरो मोबाइल स्क्रिनको तलपट्टि हजुरहरूले style, format, colour, stroke, highlight यहाँ धेरै देख्नु भएको छ। ल हेर्नुहोस् है, मैले दायाँ बायाँ सारेँ, हेर्नुहोस् है यसरी, जस्तै 3D rotate, 3D perspective, bend भन्ने अप्सनहरू छ। ल हेर्नुहोस् है, स्याडो पनि छ, स्याडो भनेको हजुरले छाया दिने। जस्तै मैले बेन्डमा चुज गरेँ, कतिको बङ्ग्याउने त ल हेर्नुहोस् है, ल मैले यति बङ्ग्याइदिएँ बेन्डमा गएर। ल हेर्नुहोस् है, अब त्यसो भए मलाई चाहिँ यहाँनिर कुनै चित्र ल्याउनु पर्यो, के गर्ने त? प्लसमा जानुहोस्, फोटोजमा जानुहोस्। ल मैले के ल्याएँ त भन्दा यो एउटा स्याउ ल्याएँ है, यसलाई मैले सानो बनाएँ। ल हेर्नुहोस् त है, अब मलाई अर्को तिनवटा स्याउ चाहियो, के गर्ने त? त्यो आरको ठ्याक्क माथिपट्टि एउटा चाहिँ दुईवटा पाना जस्तो चिन्ह देखिरहनु भएको छ, त्यसमा क्लिक गर्नुभयो भने दुईवटा स्याउ आयो, तिनवटा स्याउ आयो, चारवटा स्याउ आयो। ल हेर्नुहोस् त, तानेर माथि माथि लैजानु सबै। ल हेर्नुहोस् त, एउटा स्याउबाट कतिवटा स्याउ बन्यो। ल हेर्नुहोस् त, ल यसरी चाहिँ हजुरहरूले आफ्नो चाहिँ साना नानीहरूलाई पढाउनको लागि यसरी मेटेरियल्स तयार पार्न सक्नुहुन्छ। यसरी बनाएका मेटेरियललाई चाहिँ पावर पोइन्ट प्रयोग गरेर हैन हजुरहरूले त्यहाँ स्लाइडको रूपमा चाहिँ यो बनाउन सक्नुहुन्छ अनि क्लासमा प्रेजेन्टेसन गर्न सक्नुहुन्छ। सेभ गर्नको लागि मैले अलरेडी हजुरहरूलाई भनिसकेँ, मेरो मोबाइलको यो मोबाइल स्क्रिनको माथिपट्टि कालो वृत्त सर्कलभित्र एउटा व्हाइट एरो छ, त्यसमा क्लिक गर्नुहोस् हैन। अनि यो एडभर्टिजमेन्टहरू यो बेला बेलामा आइरहन्छ, यसमा यसले खासै केही फरक पर्दैन, यसलाई इग्नोर गर्नुभए भयो। अब यसलाई चाहिँ सेभ प्रोजेक्ट अथवा सेभ इमेज गर्नुहोस्। ल मैले सेभ प्रोजेक्ट गरिदिएँ, यहाँनिर चेन्ज गरिदिएँ मैले। ल हेर्नुहोस् है, जस्तै 4 भनेर लेखिदिएँ मैले। ल हाम्रो सेभ भएर बस्यो। ल हेर्नुहोस् है, ग्यालरीमा नि सेभ भयो, यहाँ प्रोजेक्ट भनेर पनि सेभ भएर बस्यो। ल हेर्नुहोस् है, यसरी चाहिँ हजुरहरूले चाहिँ आफूले चाहनुभएका सामग्रीहरू बनाउन सक्नुहुन्छ। अब जस्तै हजुरहरूले चाहिँ आफ्नो बालबालिकाहरूलाई स्क्वायरको कन्सेप्ट दिन चाहनुहुन्छ, यदि म्याथको टिचर हुनुहुन्छ भने स्क्वायरको कन्सेप्ट दिन चाहनुहुन्छ, सर्कलको कन्सेप्ट दिन चाहनुहुन्छ भने के गर्न सक्नुहुन्छ त भन्दा फेरि पनि एउटा यहाँ कुनै एउटा ब्याकग्राउन्ड कलर चुज गर्नुहोस्। जस्तै मैले येल्लो कलर चुज गरेँ। ल हेर्नुहोस् है, प्लसमा गएँ, प्लसमा गइसकेपछि म सेपमा गएँ। ल हेर्नुहोस् है, के गरेँ मैले, पहिला ब्याकग्राउन्ड कलर चुज गरेँ, त्यसपछि म प्लसमा गएँ, प्लसमा गइसकेपछि म सेपमा गएँ। हेर्नुहोस् त यहाँ कति धेरै सेप्सहरू छन्। अब यहाँ हामीले युज गर्न मिल्ने भनेको चाहिँ यो माथिको first row, second row, third row, fourth रोसम्मको हामीले प्रयोग गर्न सक्छौँ। पहिलो रो, दोस्रो रो, तेस्रो रो र चौथो रोसम्मको चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। यो तलतिरको चाहिँ हामीले किन्नुपर्ने हुन्छ। अब हामी भएकै प्रयोग गरौँ न। जस्तै मैले यो तलको एउटा छोएँ, ल हेर्नुहोस् है, प्रिमियम सेप्स बाई अल भनेर भनेको छ, फ्री फर वान डे, एक दिनको लागि चाहिँ फ्री हो, अरू अब सधैँ चाहिन्छ भने चाहिँ हामीले त्यसलाई किन्नुपर्ने हुन्छ। मैले यसलाई इग्नोर गरिदिएँ। अब जे चाहिँ हामीलाई फ्री छ हामी त्यो युज गरौँ न। जस्तै मैले स्क्वायर युज गरिदिएँ, ल हेर्नुहोस् त है, कलर चेन्ज गर्नु पऱ्यो भने यहीँ हजुरले यसरी आवश्यकता अनुसार चाहिँ रङ छान्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, यसलाई मैले तानेर लगाएर माथि राखिदिएँ। ल हेर्नुहोस् ल, अब लेख्नु पऱ्यो भने प्लसमा थिच्नुहोस्, टेक्स्टमा थिच्नुहोस्, स्क्वायर भनेर लेख्नुहोस्। ल हेर्नुहोस् है, क्लिक गरिदिएँ। ल हेर्नुहोस्, यसलाई ठुलो बनाउन सक्नुहुन्छ है। अब यसको डिजाइन मन परेन भने स्टाइलमा जानुहोस्। ल हेर्नुहोस् है, स्क्वायर, ल यसरी स्क्वायर पनि बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस् त, जस्तै मैले यसलाई डिलिट गरिदिएँ है। अब जस्तै हजुरलाई चाहिँ म सेपमै गएँ। अब जस्तै मलाई चाहिँ सर्कलको कन्सेप्ट दिनु छ भने सर्कलमा जानुहोस् है। यो सर्कललाई ओभल पनि बनाउन मिल्छ, हेर्नुहोस् है, यसरी ओभल पनि बनाउन मिल्छ है। अहिले चाहिँ मैले सर्कल नै बनाएँ। ल हेर्नुहोस् है, कलर पनि यसलाई चेन्ज गर्न सक्नुहुन्छ, जस्तै मैले अघि भनिहालेँ। यसरी लेख्नको लागि प्लसमा जानुहोस्, टेक्स्टमा जानुहोस्, सर्कल भनेर यसरी लेख्न सक्नुहुन्छ है। ल हेर्नुहोस् त है, डिजाइन चेन्ज गर्न सक्नुहुन्छ है। यसरी चाहिँ हामीले मेटेरियल बनाउन सक्छौँ। ल हेर्नुहोस्, अब यदि इङ्ग्लिस टिचर हुनुहुन्छ भने डायलग कन्भर्सेसनको लागि चाहिँ हामीले यो सेपमा यस्तो खालको चित्रहरू पनि प्रयोग गर्न सक्छौँ। ल हेर्नुहोस् त है, जस्तै मैले यहाँनिर चाहिँ यो कलर चेन्ज गरिदिएँ। ल हेर्नुहोस् त, डायलगहरूको लागि हो भने अब यहाँ तल चाहिँ हामीले मान्छेको चित्र पनि ल्याउन सक्छौँ होइन। अब यसमा लेख्नको लागि टेक्स्टमा क्लिक गर्नुहोस्, जस्तै गुड मर्निङ भनेर लेख्नुहोस् है।
गुड मर्निङ भनेर। ल हेर्नुहोस् है, यसलाई तानेर भित्र लानुहोस् है। ल हेर्नुहोस् है, यसलाई चाहिँ बोल्ड पनि गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, साइज पनि बढाउन सक्नुहुन्छ है यसरी। ल हेर्नुहोस् त, यसरी डायलगको लागि यो पनि बनाउन सक्नुहुन्छ। ल त्यसै गरिकन अब हजुरहरूलाई चाहिँ विभिन्न खालको चाहिँ स्टिकरहरू पनि यहाँ हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। कस्तो त स्टिकरहरू, प्लसमा जानुहोस्, मैले चाहिँ टेक्स्टबाट चाहिँ हजुरहरूले लेख्ने काम गर्ने, स्टाइल भनेको त्यसलाई डिजाइन दिने काम, फोटोज भनेको ग्यालरीमा भएको फोटोहरू ल्याउने काम, सेप भनेको मैले हजुरहरूलाई यी जानकारी गराइहालेँ, यहाँ सेपहरू छ, फिल्ड भनेको पुरै यो ब्ल्याक कलरकै दिएको छ, आउटलाइन भनेको कस्तो त भन्दा यसरी यी सादा खालको। ल हेर्नुहोस् त है, भित्र चाहिँ पुरै चाहिँ फिल्ड नभएको खालको यसरी पनि हामीले प्राप्त गर्न सक्छौँ। प्लसमा सेपमा गयो भने फिल्ड भन्यो भने यो पुरै यसरी चाहिँ कलर फिल भएको चाहिँ सेपहरू आउँछ हामीलाई हैन। त्यसैमा गएर चाहिँ हामी सेपमा गएर यो आउटलाइनमा गयौँ भने बिचमा फिल नभएको खालको सेप पनि आउँछ। ल हेर्नुहोस् है, यसरी सेपहरू पनि हामीले ल्याउन सक्छौँ। प्लसमा गएर हामी स्टिकरमा जाउँ त। ल हेर्नुहोस् त, स्टिकरमा कति धेरै छन्। ल हेर्नुहोस् त सर म्यामहरू है, ल हेर्नुहोस् कति धेरै छन्। ल हेर्नुहोस् यहाँ। ल अब बच्चाहरूलाई चाहिँ क्लोथको बारेमा पढाउनु छ भने यसरी क्लोथलाई ल्याउन सक्नुहुन्छ। ल हेर्नुहोस् त है, फेरि म प्लसमा गएँ, स्टिकरमा गएँ। ल हेर्नुहोस् है, फेरि अर्को लुगा लिएर आएँ मैले है त, जस्तै यो ल्याएँ। ल ल हेर्नुहोस् त है, ल कति सजिलो छ, मैले यसलाई डिलिट गरिदिएँ। ल हेर्नुहोस्, त्यसै गरिकन म स्टिकरमा गएँ। जस्तै अब मैले यो तल मेरो मोबाइल स्क्रिनको तलपट्टि हेर्नुहोस् त, यसमा यति धेरै स्टिकरहरू छन्। ल हेर्नुहोस् है, म तल माथि गएँ। ल हेर्नुहोस् त, यति धेरै स्टिकरहरू छन्। ल हेर्नुहोस्, अब यो मेरो मोबाइल स्क्रिनको तलपट्टि एउटा कुकुर जस्तो फोटो छ, मैले त्यहाँ क्लिक गरेँ। ल हेर्नुहोस्, यो जनावरहरूको पनि आयो। ल हेर्नुहोस्, स्याउमा थिचेँ। ल हेर्नुहोस्, फलफुलहरू पनि आयो। भकुण्ड जस्तोमा थिचेँ। ल हेर्नुहोस् त, यहाँ विभिन्न खालका गेमहरू पनि दिएको छ। ल हेर्नुहोस्, गाडीमा थिचेँ, यो भेहिकल्सहरू पनि आयो। ल हेर्नुहोस् त, हाउसहरू भेहिकलहरू पनि आयो। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यहाँ कति धेरै स्टिकरहरू छन्। अनि जस्तै म झन्डा जस्तोमा गएँ। ल हेर्नुहोस्, झन्डाहरू पनि यहाँ छन्। ल हेर्नुहोस्, यी र यस्ता खालका चाहिँ विभिन्न खालका स्टिकरहरू हजुरहरूले यहाँबाट लिन सक्नुहुन्छ। एकदमै सजिलो छ। ल हेर्नुहोस् त, यी र यस्ता कामका लागि हामीले यो मोबाइल एप चाहिँ प्रयोग गर्न सक्छौँ। जस्तै जनावरकै बारेमा हजुरहरूलाई चाहिँ आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ बताउनु छ भने मेरो मोबाइल स्क्रिनको तलपट्टि हेर्नुहोस् है, एउटा चाहिँ हाँसेको जस्तो चित्र छ, अनि कुकुरको जस्तो चित्र छ, अनि स्याउ जस्तो छ। कुकुरको जस्तो फोटोमा मैले थिचेँ। ल हेर्नुहोस् है, जस्तै मैले कुकुरको ल्याएँ। ल हेर्नुहोस् है, फेरि अर्को चाहियो, स्टिकरमा गएँ, फेरि कुकुर जस्तोमा थिचेँ, जस्तै बिरालो ल्याएँ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यसलाई ठुलो पनि बनाउन सकिन्छ। ल हेर्नुहोस् है, यसरी। ल हेर्नुहोस् है, यसरी स्टिकरहरू पनि हामीले ल्याउन सक्छौँ। ल हेर्नुहोस् है, त्यति मात्रै होइन, हजुरले चाहिँ अब कसैलाई जन्मदिनको शुभकामना दिनु पर्यो अथवा हार्दिक श्रद्धाञ्जली भन्नु पर्यो अथवा वैवाहिक वर्षगाँठको शुभकामना दिनु पर्यो भने पनि हजुरहरूले पोस्टर डिजाइन गर्न सक्नुहुन्छ। जस्तै मैले प्लसमा गएँ, ब्याकग्राउन्डमा गएँ, एउटा राम्रो कलर चुज गरेँ। ल हेरौँ है, जस्तै मैले यो ब्लू कलर नै चुज गरेँ। जस्तै मलाई कुनै एकजना व्यक्तिलाई चाहिँ ल हार्दिक श्रद्धाञ्जली पठाउनु छ, हामी किन चाहिँ हार्दिक श्रद्धाञ्जली मात्र भनेर लेख्ने, एउटा पोस्टरै बनाउन। त्यसको लागि जसलाई श्रद्धाञ्जली दिने हो अथवा जसलाई जन्मदिनको शुभकामना दिने हो अथवा जसलाई वैवाहिक वर्षगाँठको शुभकामना दिने हो, फोटो ल्याउनुहोस्। फोटोजमा गएर यसरी, जस्तै मसँग चाहिँ यहाँनिर दशरथ चन्दको फोटो छ शहीदको, त्यो फोटो मैले ल्याएँ। ल हेर्नुहोस् है, ल जसलाई शुभकामना दिनु छ, जसलाई श्रद्धाञ्जली चाहिँ अर्पण गर्नु छ, जसलाई चाहिँ वैवाहिक वर्षगाँठको शुभकामना दिनु छ, उहाँहरूको फोटो ल्याएर यसरी राख्नुहोस्। पहिला हजुरहरूले चाहिँ के गर्नु पर्यो भन्दा फोटो अलरेडी डाउनलोड गरेर राख्नुपर्ने हुन्छ। अब जस्तै मैले चाहिँ यहाँनिर फेरि फोटोजमा गएँ, हेर्नुहोस् है। अब फोटोजमा गएर चाहिँ मैले के गरेँ भन्दा यहाँ क्यान्डल रहेछ है, मैनबत्ती ल्याएँ। ल हेर्नुहोस् है, दुईवटा मैनबत्ती बनाउनु छ भने यो ठ्याक्क मैनबत्तीको तल थिच्नुहोस् है। ल हेर्नुहोस् है, यो मैनबत्ती फेरि मैले ल्याएँ। ल हेर्नुहोस् है, फेरि मैले डिलिट गरेँ। कसरी ल्याएँ? मैनबत्तीमा क्लिक गर्नुहोस्, तलपट्टि थिच्नुहोस् है। ल हेर्नुहोस् है, फोटोमा क्लिक गरेर मैले फोटो तल तानेँ। अब हार्दिक श्रद्धाञ्जली लेख्नु छ भने टेक्स्टमा जानुहोस्, हार्दिक श्रद्धाञ्जली। ल हेर्नुहोस् है, हार्दिक श्रद्धाञ्जली भनेर लेखेँ, यसलाई मैले ओके गरिदिएँ, यसलाई माथि तानेर लगेँ। ल हेर्नुहोस्, अब यो चाहिँ सामान्य भयो भन्ने लाग्छ भने यसमा यहाँ तल हेर्नुहोस् त, स्टाइलमा जान सक्नुहुन्छ होइन, कलरमा जान सक्नुहुन्छ। जस्तै म कलरमा गएँ, कलरमा गएर त्यसलाई ब्ल्याक गरिदिएँ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, अब यसलाई ठुलो पनि बनाउन सक्नुहुन्छ हजुरहरूले। यसलाई अलिकति बङ्ग्याउन पाएको भए भन्ने लाग्छ भने म मेरो मोबाइल स्क्रिनको तलपट्टि हेर्नुहोस् त, style, format, colour, stroke, highlight पनि गर्न सक्नुहुन्छ हजुरहरूले हैन। अनि त्यस पछाडि 3D, perspective, bend, shadow पनि दिन सक्नुहुन्छ। जस्तै मैले स्याडोमा थिचेँ, ल कुन कलरको स्याडो दिने त, ल हेर्नुहोस् है, स्याडो पनि दिन सक्नुहुन्छ, छाया। यसलाई बाङ्गो बनाउनु पर्यो भने कहाँ थिच्नुहोस् त, स्याडोको सँगै बेन्ड छ, ल हेर्नुहोस् त है, बेन्डमा थिचेँ मैले। अब कति बाङ्गो बनाउने त, माइनस प्लस छ, ल हेर्नुहोस्, रिसेट माइनस प्लस छ, मैले यताउता तानेँ है त, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, ल हार्दिक श्रद्धाञ्जली मैले यत्तिको बनाइदिएँ, ल हेर्नुहोस् है, ल ल हेर्नुहोस् है, यसरी हार्दिक श्रद्धाञ्जलीको चाहिँ के त यसरी पोस्टर पनि बन्यो। ल हेर्नुहोस् है, यसै गरिकन हजुरहरूले कसैलाई जन्मदिनको शुभकामना दिनु छ भने पनि पोस्टर बनाउन सक्नुहुने भयो। अब जस्तै यहाँनिर मलाई फुल ल्याउनु छ अरे, फुल ल्याउन के गर्ने त, पहिला चाहिँ मोबाइलमा डाउनलोड गरेर राख्नु पर्यो हजुरहरूले। जस्तै मैले प्लसमा गएँ, फोटोजमा गएँ, यहाँ एउटा फुल रहेछ, मैले फुल ल्याएँ, ल हेर्नुहोस् है, ल यसलाई चाहिँ मैले थोरै सानो बनाएँ, ल हेर्नुहोस् है, जस्तै यो फुललाई मैले सानो बनाएँ, ल हेर्नुहोस्, यो फुललाई ल्याएर आफ्नो आवश्यकता अनुसारले राख्न सक्नुहुन्छ, कता राख्नुहुन्छ त, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, दुईटा बनाउनुहुन्छ भने यो कपी जस्तोमा थिच्नु चाहिँ, ल यसरी चाहिँ हजुरहरूले पोस्टर बनाउन सक्नुहुन्छ। आशा छ हजुरहरूले केही न केही आइडिया चाहिँ लिनुभयो भन्ने मलाई लागेको छ। ल हेर्नुहोस् है, मैले फेरि भने यो मेरो मोबाइल स्क्रिनको माथिपट्टि प्लस देख्नुभएको छ, लेख्नु पर्यो भने टेक्स्टमा थिच्नुहोस्, डिजाइन दिनु पर्यो भने स्टाइलमा थिच्नुहोस्, ग्यालरीबाट फोटो ल्याउनु छ भने फोटोजमा थिच्नुहोस्, सेपहरू ल्याउनु छ भने सेपमा थिच्नुहोस्, हैन, स्टिकरहरू ल्याउनु छ भने स्टिकरमा थिच्नुहोस्। आवश्यकता अनुसार हजुरहरूले स्टिकरहरू ल्याउन सक्नुहुन्छ। अब यो मैले बनाएको चित्रको चाहिँ जुन पोस्टर बनाएँ त्यसको ब्याकग्राउन्ड मन पऱ्यो भने ब्याकग्राउन्डमा जानुहोस्, कलर चेन्ज गरिदिनुहोस्, ल हेर्नुहोस् है, यसरी आवश्यकता अनुसार हजुरहरूले चाहिँ के गर्न सक्नुहुन्छ, ब्याकग्राउन्ड पनि चुज गर्न सक्नुहुन्छ। अब भनेपछि के कस्तो बनाउन सक्नुहुने भयो त भन्दा क ख ग घ को मेटेरियल बनाउन सक्नुहुने भयो, हैन, त्यसै गरिकन एबिसिडी का मेटेरियलहरू बनाउन सक्नुहुने भयो, 1 2 3 4 अथवा 1 2 3 4, हैन, स्क्वायर सर्कलको कन्सेप्टको लागि पनि प्रयोग गर्न सक्नुहुने भयो। अब इङ्ग्लिस टिचरहरू हुनुहुन्छ भने डायलगहरूको लागि पनि हजुरहरूले चाहिँ यो एप प्रयोग गर्न सक्नुहुन्छ। कसैलाई चाहिँ बर्थडे विस गर्न पर्यो अथवा कसैलाई चाहिँ म्यारेज एनिभर्सरीको विस गर्न पर्यो, हैन, कसैलाई चाहिँ अब हार्दिक श्रद्धाञ्जली चाहिँ व्यक्त गर्नु पर्यो भने पनि हजुरहरूले आफ्नो आवश्यकता अनुसार चाहिँ यो एप प्रयोग गर्न सक्नुहुनेछ। र यो त मैले सामान्य कन्सेप्ट मात्रै दिएको हुँ। हजुरहरूले यो चलाउँदै जानु हुँदाखेरि अझ धेरै धेरै चाहिँ नयाँ नयाँ कुराहरू पत्ता लगाउनु हुनेछ। यो एप कसरी प्रयोग गर्ने र के कसरी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ मेटेरियल बनाउन प्रयोग गर्न सक्छौँ भन्ने विषयमा मैले आफूले जानेको केही कुराहरू चाहिँ हजुरहरूमा सेयर गरेँ, एउटा वे मात्र बताइदिएको हुँ। आशा छ हजुरहरूले चाहिँ अब यसलाई प्रयोग गर्नुहुनेछ। र मैले एउटा फेरि अन्त्यमा यो सिकाएँ कि जस्तै मैले यो पोस्टर बनाएँ, मैले यसलाई सेभ गर्न के गर्ने त भन्दा मेरो मोबाइल स्क्रिनको माथिपट्टि हेर्नुहोस् है, दायाँ माथि कर्नरमा चाहिँ कालो वृत्तभित्र सेतो एरो देख्नुभएको छ। त्यो सेतो एरोमा मैले क्लिक गरेँ भने यसरी अब फेसबुकबाट सेयर गर्न चाहनुहुन्छ भने फेसबुकमा, मेसेन्जरबाट सेयर गर्न चाहनुहुन्छ भने मेसेन्जरमा, होइन भने सेभ इमेज गरिदिनुहोस्। ल हेर्नुहोस् त है, जस्तै मैले यहाँनिर यो फाइल नेम हटाइदिएँ। अब जस्तै मैले यहाँ के लेखेँ भन्दा दस अथवा दशरथ लेखिनँ, कन्डोलेन्स भनेर लेखिदिएँ। ल ल हेर्नुहोस् है, कन्डोलेन्स भनेर लेखिदिएँ। अथवा यो पनि नलेख्ने हो भने हजुरहरूले के लेख्न सक्नुहुन्छ त, हार्दिक श्रद्धाञ्जली। ल हेर्नुहोस् है, यसरी चाहिँ आफूलाई जुन सजिलो लाग्छ त्यसरी सेभ गर्न सक्नुहुन्छ। यसरी सेभ गर्नु भएपछि चाहिँ यो मेटेरियल चाहिँ कहाँ गएर बस्छ त भन्दा हजुरको मोबाइलको ग्यालरीमा। ल हेर्नुहोस् त, यता ग्यालरीमा आइसक्यो। ल हेर्नुहोस्, यसरी चाहिँ हजुरहरूले यो एप प्रयोग गर्न सक्नुहुन्छ। मैले एक मिनटमा एकचोटि सर दोहोऱ्याउन चाहेँ। एड टेक्स्टमा गइसक्नु भएपछि हेर्नुहोस् है, एड टेक्स्टमा गइसक्नु भएपछि पहिला मेटेरियल बनाउनको लागि हजुरहरूले यो ब्याकग्राउन्ड चुज गर्नुपर्ने हुन्छ। अब कसैलाई ह्याप्पी बर्थडे भन्नु छ भने ल हेर्नुहोस् है, यहाँ तल hello best friend happy birthday भनेर पनि छ। ल जस्तै मैले ह्याप्पी बर्थडे चाहिँ चुज गरिदिएँ। ल हेर्नुहोस् है, ह्याप्पी बर्थडे। जसलाई ह्याप्पी बर्थडे भन्नुपर्ने हो उसको फोटो ल्याउनुहोस् यहाँ। फोटो ल्याउनको लागि के गर्ने त, प्लसमा जानुहोस्, फोटोजमा जानुहोस्। अब कसलाई ह्याप्पी बर्थडे भन्नुपर्ने हो उसको फोटो ल्याएर राखिदिनुहोस्। ल हेर्नुहोस् त कति सजिलो छ।
यसलाई हटाउनु पर्यो भने यहाँनिर यो ह्याप्पी बर्थडेको माथिपट्टि क्रस जस्तो चिन्ह छ, त्यहाँ क्लिक गरिदिनु भयो भने भइहाल्यो। अनि यो मैले भनिहालेँ टेक्स्टमा लेख्नु पर्यो भने टेक्स्टमा लेखिसकेपछि चाहिँ यो माथिपट्टिको यो टिक चाहिँ लाउनु पर्ने हुन्छ। हजुरहरूले हेर्नुहोस् है, यो टिक चाहिँ लाउनु पर्ने हुन्छ, यो चाहिँ विचार गर्नुपर्ने हुन्छ हैन। अब आफ्नो विद्यालयको सूचनाहरू पनि बनाउन सक्नुहुन्छ, सूचनाहरू पनि यही पोस्टरमा चाहिँ टक्क लाएर स्कुलको लोगोहरू राखेर हैन एउटा सूचनाहरू बनाउन सक्नुहुन्छ। अनि त्यसपछि मैले भने अर्को के भन्दा जस्तै फोटोजहरू ल्याउनु पर्यो भने फोटोजमा जस्तै एउटा क्यान्डल ल्याएँ, ल हेर्नुहोस् है, यो क्यान्डललाई हजुरहरूले 10-15 जति पनि बनाउन सक्नुहुन्छ। कसरी बनाउने त? यो क्यान्डलको ठ्याक्क तलपट्टि चाहिँ थिच्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है कतिवटा यो क्यान्डल बन्यो, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है। यसरी आवश्यकता अनुसार चाहिँ हजुरहरूले चाहिँ के गर्न सक्नुहुन्छ त, मेटेरियल बनाउन सक्नुहुन्छ। अब जस्तै मैले भनिहालेँ ब्याकग्राउन्ड चुज गर्नुपर्छ लेख्नको लागि टेक्स्टमा। जस्तै मैले thank you भनेर लेखेँ, ल हेर्नुहोस् है, thank you भनेर लेखेँ, माथि टिक लगाइदिएँ। अब यसलाई ठुलो पनि बनाउन सक्नुहुन्छ, ल हेर्नुहोस् है, thank you भनेर लेखिदिएँ, ल हेर्नुहोस् है। अब यसको कलर मन परेन भने कलरमा चुज गर्नुहोस्, ल हेर्नुहोस् है। यसरी आवश्यकता अनुसार चाहिँ हजुरहरूले मेटेरियल बनाउन सक्नुहुनेछ। आशा छ केही न केही चाहिँ हजुरहरूले यो भिडियो मार्फत सिक्नु नै हुनेछ। फेरि पनि म नयाँ नयाँ कुराहरू ल्याउने कोसिस गर्नेछु। हस्, thank you सबैलाई है त।